सबैलाई नमस्कार टक्राउन चाहन्छु। म अर्जुन भुसाल तपाईहरुको माझमा छु। आज यस्ता महान सपुतहरूलाई भेट्न हामी आइपुगेका छौँ। यो दृश्य हो भरतपुर महानगरपालिका 6 गीतानगर चोक बजार इन्द्रपुरी सीताराम चोक क्षेत्रको यो दृश्य हो। आज हामी समाजका रियल हिरोहरू, वास्तविक हिरोहरू जो सानै उमेरमा देश समाजलाई नयाँ सन्देश प्रवाह गर्न जुटेका सफल पौडेल, कुशल पौडेल, जो दुई दाजुभाइले यो लकडाउनको समयमा एक नमुना कार्य गरेका छन्। पुरा भिडियो हेर्नुहोला, त्यो नमुना कार्य के रहेछ थाहा पाउनुहुनेछ। यो समय साँच्चीकै समाजमा केही गर्ने समय हो। गीतानगर क्षेत्र समाज रूपान्तरणमा उल्लेखनीय क्षेत्र, यसले कैयौँ युवाहरूलाई जन्माएको छ। यही ठाउँले धेरै अग्रज व्यक्तित्वहरू जन्माएको छ। यही माटोमा फेरि अर्का त्यस्ता महान सपुतहरू जन्मिएका छन्। उनै सपुतहरूलाई हौसला दिन, ऊर्जा दिन अनि अझ काम गर्ने प्रेरणा थप्न आज हामी आइपुगेका हौँ। दुई भाइ कुशल सफलप्रति मनदेखि सलाम। यस्ता महान सन्तान जन्माउने पूजनीय माता पिताप्रति शिर निहुराएर सम्मान। सबैको सोच यस्तै बनोस्। लाखौँ युवाहरू यो देशमा छौँ, सबैले पोजिटिभ सोचौँ, सकारात्मक सोचौँ, समाज बनाउन जुटौँ। अन्तिमसम्म यो भिडियो हेर्नुहोला, सक्नुहुन्छ भने सेयर गरेर अरू युथलाई पनि ऊर्जा दिनुहोस्। सबै मिलाउँ, यो देश बनाऊँ, यो माटो बनाऊँ। चितवनको माटोमा, गीतानगरको माटोमा जन्मिएका यी युवाहरूलाई यो देशको तारा बनाऊँ, यो देशको भविष्य बनाऊँ। सबै जुटौँ, साथ सबैले दिउँ।
कतिको
डर रहेछ क्या?
पार ल पर्यो
सबैलाई नमस्कार टक्राउन चाहन्छु। म अर्जुन भुसाल यतिखेर भरतपुर महानगरपालिका 6 इन्द्रपुरी चोकमा आइपुगेको छु। हामी हरेक क्षेत्रमा पुग्छौँ, साँच्चीकै विभिन्न ठाउँमा सहयोग गर्नुपर्छ। समाजका ऊर्जाशील युवा व्यक्तित्वहरूलाई, हरेक व्यक्तित्वहरूलाई नयाँ रफ्तारमा हरेक नेपाली मनसम्म जोड्नुपर्छ भनेर हामी लाग्ने गर्छौँ। आज म यस्तो प्रतिभालाई जोड्न तपाईँहरूको माझमा आएको छु। भरतपुर महानगरपालिका 6 इन्द्रपुरी निवासी दुई दाजुभाइले लकडाउनको समयमा एउटा महान कार्य गर्नुभएको छ। तपाईँहरूलाई कौतूहलता होला, के कार्य होला भन्ने लाग्ला। यो भिडियो पुरा हेर्न पनि आग्रह गर्छु। हेर्दै हुनुहुन्छ भने सेयर गरेर प्रत्येक नेपाली मनसम्म पुर्याइदिनुहोस्। उहाँहरू हुनुहुन्छ कुशल पौडेल, सफल पौडेल। को हुनुहुन्छ होला भन्ने लाग्न सक्छ। यो अनुहार म देखाउन आतुर छु। उहाँहरूले यस्तो नमुना गाडी बनाउनु भएको छ। यो सबैका लागि के होला, कसो होला भन्ने हुनसक्छ। म त्यस्ता ऊर्जाशील युवाहरू जो समाजका तारा, यो देशका भविष्यहरूलाई तपाईँहरूको माझमा ल्याउँदैछु। कतिले चिन्नु भएको छ, कतिले चिन्नु भएको छैन। यी दुई दाजुभाइहरू हुनुहुन्छ सफल पौडेल, कुशल पौडेल। तपाईँहरू सबैलाई दुवैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद दादा।
आराम हुनुहुन्छ? खुसी देखिनुहुन्छ नि?
हजुर एकदम यत्रो मिहिनेत गरेर अब सक्सेस भएको कुरालाई त अब लिएर त खुसी नै हुनु पऱ्यो।
हाम्रो पहिलो प्रयासमै सक्सेस भइयो, त्यो सबभन्दा ठुलो कुरो हो।
पक्कै पनि म जोड्न चाहेँ तपाईँ उमेरले कति वर्ष हुनुभयो?
म उमेरले 20 वर्ष भयो दादा।
तपाईँ सफल पौडेल हुनुहुन्छ।
हजुर हजुर।
तपाईँ
म कुशल पौडेल, म 16 वर्ष।
16 वर्ष हुनुभयो। आज 20 वर्ष 16 वर्षको यो दुई दाजुभाइहरू आफ्नै दाजुभाइ हुनुहुन्छ। उहाँहरूले गरेको यो कार्य साँच्चीकै सबै नेपालीका लागि एउटा अनुकरणीय छ। उहाँहरू धेरै बोल्नुभन्दा पनि म आज धेरै म आफै बोल्छु, किनकि मैले उहाँहरूको बारेमा बोल्दिन मन लाग्यो। यस्ता नवयुवाहरूलाई सबै मनमा जोड्न मन लाग्यो। हामी लकडाउनमा घर बस्यौँ 3-4 महिना, अझै पनि हामी घर अहिले बसिराखेका छौँ। हो, बस्नु पनि पर्छ, एउटा समय सुइटेबल छैन। आज कोरोनाले धेरै बिगबिगी छ, महामारी छ। सुरुवातमै म भन्न चाहेँ, कोरोनाबाट ज्यान गुमाउनु हुनेहरूप्रति हार्दिक श्रद्धाञ्जली, उहाँहरूको परिवारप्रति गहिरो समवेदना, दुःख व्यक्त गर्न चाहन्छु। यता एउटा खुसी त छौँ, तर त्यो सँगसँगै कैयौँ नेपाली आज चिन्तित हुनुहुन्छ, कैयौँ अहिले अस्पतालमा उपचारत हुनुहुन्छ। उपचारतहरूको शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छु। बाढी पहिरोहरूले गर्दा कतिको ज्यान गएको छ, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ कामना। आज अङ्गभङ्ग हुनुभएको छ, सबैलाई चाँडै सन्चो होस् र केही पनि नहुनु भएकोहरूलाई केही पनि नहोस् भनी भगवान्सँग प्रार्थना गर्दै दुःखका धेरै कुराहरू कति बताउने, यो ठाउँमा गएर सहयोग गऱ्यौँ, यस्तो पीडितलाई सहयोग गऱ्यौँ भनेर मात्रै कति भन्ने, आज चाहिँ राम्रो कार्य पनि ल्याउँ। कहिले कहिले त यी कार्यहरूले पनि मन खुसी बनाऊँ भनेर म यतिखेर गीतानगर आएको हुँ। म सुरुवातमा उहाँहरूलाई सम्मान गर्न चाहन्छु, मेरो दिलले सम्मान गर्न चाहन्छ। यस्ता युवा साथीहरूलाई हामीले के नै दिन सक्छौँ र मेरो तर्फबाट उहाँहरूलाई खादा ओढाएर म सम्मान गर्न चाहन्छु। तलैपट्टि आइदिन आग्रह गरेँ। ल, राम्रो काम गर्नुभएको छ सफलजी, आगामी दिनमा अझ अघि बढ्नुहोस् है, तपाईँको दिन राम्रो बनोस्, यसरी नै अघि बढेको देख्न पाऊँ।
हजुर हजुर
तपाईँहरूलाई जन्म दिने बुवा आमाप्रति सलाम नमन गर्न चाहेँ। अलिकति यतैपट्टि गाडी नजिकै बसिदिनुहोस्। सफलजीबाटै सुरुवात गर्न चाहेँ। पुनः नमस्ते सफलजी, खोफामा पढ्दै हुनुहुन्छ इन्जिनियरिङ होइन?
नमस्ते।
लकडाउन कहिले घर आउनु भएको थियो?
लकडाउन अब जब फर्स्ट सेमिस्टरको इक्जाम हुँदैन भन्ने लगतै अनि म घर आइहालेँ, किनभने वहाँ बन्दामा फेरि गाह्रो हुन्छ भनेर अनि यहाँ म चितवन आइहालेको। म घर आएको त 3-4 महिना हुन लाग्यो।
घर पहिल्यै त्यस्तो सोच थियो कि केही गरौँला भन्ने सोच थियो कि यहाँ आइसकेपछि?
होइन, भाइको इच्छा चाहिँ 8 क्लास हुँदैमा दादा यस्तो बनाउन त भन्ने भाइको इच्छा थियो।
हजुर
अनि अब पढ्दै गरेपछि अब पढाइको सिलसिलामा म अब वीरेन्द्र सैनिक आवश्यक महाविद्यालय अध्ययनरत विद्यार्थी, अनि अब होस्टेल जानुपर्ने, होस्टेल कम्पलसरी भएकोले होस्टेल जानुपर्ने, अनि होस्टेलमा बस्नुपर्ने कारणले अब दाजुभाइको भेट नहुने, अब कोअर्डिनेसन गर्नु पऱ्यो यत्रो दोकानलाईसित।
हजुर,
अनि अहिले चाहिँ यतिखेर चाहिँ ट्याक्क अब कस्तो भन्ने भने अब एक हिसाबले दुःखको कुरा पनि छ, एक हिसाबले हामीले अब यसलाई यही टाइमलाई सदुपयोग गरौँ न त, दुःखको समयमा केही सदुपयोग गरौँ, केही राम्रो गरौँ, किन जतिखेर मोबाइलमा चलाएर बस्ने, किन अरू व्यस्त बेकार बेरोजगार भएर बस्ने, एउटा केही रोजगारको सिलसिलामा हामीले आविष्कार दाजुभाइ मिलेर आविष्कार गरेका छौँ। यसको लागि चाहिँ म मेरो भाइलाई चाहिँ एकदम धेरै नै धन्यवाद दिन चाहन्छु। भाइको खास सुरुमा चाहिँ भाइले नै योजना बनाएर यति गरौँ न दादा भनेर नि यत्रो आँट आएको।
आँट आयो होइन त।
हजुर
कुशलजी, तपाईँले नै दाईबाट धन्यवाद पाइराख्नु भएको छ, यस्तो नमुना कार्य गर्नु भएको छ होइन, खुसी त पक्कै पनि हुनुहुन्छ।
हजुर,
फ्यामिलीबाट सपोर्ट कतिको पाउनु?
फ्यामिलीबाट त एकदमै सपोर्ट छ। फ्यामिलीबाट त अझै हामीलाई कुनै समस्यामा आएन भने अझ कहीँ टाढै जानु पर्यो, अब यो सामान खोज्न उहाँ वीरगन्जतिर जानु पर्यो भने बाबा लिएर जाऊँ होइन भनेर सहयोग गर्नुभयो। अब आर्थिक हिसाब हामीसँग पैसाको इन्कम पनि छैन, आर्थिक हिसाबमा हरेक आर्थिक हिसाबमा हिसाब गर्नुभयो। तर एउटा के हुँदो रहेछ भन्दाखेरि म सामान लिँदाखेरि मैले 20,000 खर्च गर्दाखेरि ओहो म त्यो पैसा खेर फालिदिन्छु कि भन्ने जस्तो हुँदो रहेछ। तर एक हिसाबले त होइन, म सक्सेस जसरी नै हुन्छु भन्ने त्यो चाहिँ आउँदो रहेछ।
सुरुवातमा डर पनि भयो,
डर होइन एकदम
डर त अब एकदम यत्रो लगानी गर्न लाग्छ, सक्सेस भइदिएन भने त डर त भइहाल्छ सोध्दैन।
पछि पछि अहिले सक्सेस होला जस्तो लाग्यो। फर्स्टमा दोकान गरेर
कति कतिबाट सुरुवात गर्नुभयो बनाउन, याद छ?
यो जब एससी हुन्न भनेर थाहा पाएको एक हप्तापछि मैले नक्सा बनाएँ अनि दादाले देखाएँ, दादाले ओके भनेपछि अनि घर सल्लाह गरेँ, घर सल्लाह ओके भनेपछि हामी गएर सामान लिएर आयो।
सामान लिएर आउनुभयो।
हजुर
अब वास्तवमा तपाईँहरूले एउटा सन्देश त दिनुभयो। आज यो कुरा मैले देखेँ, मैले पनि तपाईँहरूको कुरा सुनेँ, सुनिसकेपछि यो ठाउँमा पुग्नुपर्छ, एउटा ऊर्जा दिनुपर्छ भनेर हामी आएका हौँ। तपाईँहरूलाई आगामी दिनमा गर्नुपर्ने सपोर्ट साथ हामी गर्नेछौँ, त्यो पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
हामी सामाजिक काममै छौँ, तपाईँहरू जस्तै ऊर्जाशील युवाहरूलाई जोड्न चाहन्छौँ।
एकदम
एकदम हजुरको एकदम सपोर्टमा छौँ हामी सधैँ, हजुरको सधैँ लाइभ हेर्छौँ, सधैँ गर्छौँ सधैँ।
हेर्नुहुन्छ? Thank you so much. हेर्नु भएको छ, अझै हेरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। कमी कमजोरी भए दाइ यसो गर्नु पऱ्यो पनि भनिदिनु होला, त्यो पनि एउटा ठुलो सुझाव रहनेछ।
हजुर हजुर
र तपाईँहरूले त बनाउनु हो, तपाईँहरूको यो गाडी अब नारायणगढ पुग्छ, 4-5 जना चढ्न मिल्छ, मै आफै चढेँ, म आफै चलाएँ।
हजुर
साँच्चीकै म आज धेरै खुसी छु। सायद यस्तो खुसी मैले धेरै समयपछि आफूले पनि आज अनुभव गर्दैछु। हामी धेरै ठाउँमा पुग्यौँ, कैयौँ पीडितहरू, कैयौँ क्यान्सर पीडित, मृगौला पीडित, दुःखमा पाएका नागरिकको आँसु देखिरहेको अवस्थामा एउटा नमुना कार्य गरेको यो देख्दा पनि आज खुसी लाग्दो रहेछ।
हजुर हजुर
त्यो पनि अझ समय यस्तो छ, लकडाउन, त्यो यो समयमा गर्नुभएको यो महान कार्यप्रति पुनः धन्यवाद छ।
हजुर
यो मेरो तर्फबाट पनि होइन, सबै नेपालीको तर्फबाट तपाईँहरूलाई धन्यवाद छ। अरू युवाहरू जो युथहरू हुनुहुन्छ, मैले यो भिडियो किन जोइन गर्न चाहेँ, किन कनेक्ट गर्न सबैसँग लैजान चाहेँ भने यसबाट अरूलाई पनि मोटिभेट होस्, अरूलाई पनि ऊर्जा मिलोस्।
एकदम।
त्यो हो। तपाईँहरूले अरू युथहरूलाई जो समाजमा लौ केही पनि भएन, केही पनि गर्न सकिएन, लकडाउनमा घरै बस्ने, मोबाइल चलाउने मात्रै भयो भन्ने युथहरूलाई के भन्नुहुन्छ?
अब यस्तो हो, अब आफ्नो इन्ट्रेस्ट जस्तै मेरो इन्ट्रेस्ट यस्तोमा छ भने कसैको इन्ट्रेस्ट डान्समा होला, कसैको गेमर बन्ने होला, कसैको के बन्ने होला, त्यसमा निरन्तरता दिनु पऱ्यो। बिचमा यो लकडाउन भयो भनेर ग्याप राख्नु भएन। जसरी नै हामीले सर एउटा केही क्रिएटिभ काम गर्ने हो, क्रिएटिभ बन्ने हो आफू है। अब अरूको फलो गऱ्यो भने आफू नयाँतिर बाटो लाग्ने हो, त्यही भएर आफू सबै नयाँ बाटोमा लाग्नुहोस् है, अब आफू सक्सेस त स्योर भइन्छ।
एसी दिनुभएको छ, अब 11 पढ्नुपर्ने छ होइन, पढ्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
भविष्यको प्लानिङ के हो त? आज एसी पढ्दै गर्दा गाडी बनाउन सक्ने युथले साँच्चीकै अब आगामी दिनमा सबैबाट सपोर्ट पायो भने के गर्ला त?
हजुर।
हामीले के आशा राख्न सक्छौँ तपाईँबाट?
अब हजुर, अब म चाहिँ 11 12 त साइन्समा फिजिक्स पढ्छु, अनि त्यहाँबाट मेकानिक इन्जिनियर अथवा रोबोटिक्स इन्जिनियर पढेर म मेकानिक इन्जिनियर अथवा रोबोटिक्स इन्जिनियर पढेँ, दादा इलेक्ट्रिक इन्जिनियर बन्नुभयो, अरू कोही अरू इन्जिनियर बन्ला, सिभिल बन्ला, त्यो सबै कोअर्डिनेट गरेर एउटा नयाँ कुराको आविष्कार गर्न सक्यो भने त नेपालको इज्जत त राख्न सक्यो नि हामीले भन्ने मेरो धारणा एकदम छ। अब त्यसमा एकदम एकदम टिम बनाएर कोअर्डिनेट बनेर एकदम राम्रो गर्न सक्यो भने देशलाई धेरै फाइदा हुन्छ।
खुसी हुनुहुन्छ?
एकदम खुसी छ।
ठिक छ, आगामी दिनको धेरै धेरै शुभकामना छ। यो नमुना कार्यमा सधैँ सपोर्ट छ। केही समस्या पर्यो, केही गाह्रो पर्यो, केही गर्नु पर्यो भने सम्झिनु होला। र तपाईँले पनि आफूले अरू युथहरूलाई के भन्नुहुन्छ?
हजुर सर। अरू युथहरूलाई अब टाइमको एकदम महत्त्व छ, त्यसलाई चाहिँ एकदम राम्रोसित ध्यान दिएर अब एउटा हामीले चाहिँ यसरी बनाएर हजुरहरूलाई आफूले यत्रो लकडाउनलाई एकदम युटिलाइज गर्ने प्रयास गऱ्यौँ, हजुरहरूले पनि केही गर्नुहोस्, केही गर्दाखेरि अवश्य सक्सेस भइन्छ। एकचोटि नभए अर्कोचोटि भइन्छ, अर्कोचोटि भए अर्कोचोटि भइन्छ। त्यसलाई चाहिँ हार नमानिकन एकदम ध्यान दिएर अब आफ्नो स्वास्थ्यलाई पनि ख्याल राखेर गर्दाखेरि सक्सेस स्योर भइन्छ भन्ने मेरो चाहिँ धारणा छ।
भनेपछि भविष्यको यात्रा विशेष नै छ।
हजुर, त्यस अहिलेसम्म त त्यही सोच छ।
ठिक छ, सफलताको शुभकामना। आगामी दिनमा सफल कुशललाई समाजको एउटा ताराका रूपमा देख्न पाइयोस्, हामी त्यो आशा गर्छौँ।
हजुर
आज आउने जाने मात्र होइन, तपाईँहरूसँग जोडिएको यो सम्बन्धले भोलि गर्व गर्न पाइयोस्। आज त गर्व गर्ने काम त गरिसक्नु भएको छ, तर यतिले मात्र तपाईँहरूबाट समाजले खोजेको अपेक्षा यति मात्र होइन, धेरै चाहेको छ, धेरै खोजेको छ।
हजुर दादा। हजुर
त्यो चाहेको, त्यो खोजेको इच्छा पुरा गर्न सक्नुहोस्, यो शुभकामना छ।
हजुर
आज यो ठाउँबाट, तपाईँहरूको जन्म गाउँ जन्मथलोबाट हामीले यो सारा नेपाललाई सुनाउँदैछौँ।
हजुर
उहाँहरू यो देशको भविष्यको तारा हो। उहाँ हुनुहुन्छ सफल, उहाँ हुनुहुन्छ कुशल दाजुभाइ, आफ्नै दाजुभाइ हुनुहुन्छ। उहाँले एससी दिएर मात्रै बस्नु भएको। अझ उहाँको कुराले पनि मन छोयो। उहाँ अझ इन्जिनियरिङ त पढ्दै हुनुहुन्छ, त्यही पनि उहाँ एससी दिएर एससी लगभग अब नहुने भयो भनिसकेपछि के गरौँ त भनेर भन्दै गर्दा यसरी एउटा गाडी बनाउनु पर्यो, जुन गाडी बनाउनु पर्यो भनेर उहाँ आफैले सबै डिजाइन गर्नुभयो। त्यसपछि दाईको सपोर्ट मागेर दुई दाजुभाइ मिलेर बनाउनु भयो। यो समाजका लागि नमुना कार्य छ। हृदयदेखि सलाम, सम्मान छ। र यसमा के के छ त फेरि अब त्यो पनि हुनसक्छ, के केबाट बन्यो यो, के के छ यो मेटेरियल सब सबै बताउनका लागि पनि म आग्रह गर्ने। कति गियरसम्मको ल तपाईँहरू माथि नै जानुहोस्, चढ्नुहोस् त एकजना। ल यो गियर कतिसम्मको गियर छ?
यो गियर चाहिँ 5 गियरसम्म पल्सर बाइकको इन्जिन हो। यो पल्सर बाइकको यो 5 गियरसम्म जान्छ।
पल्सर बाइकको इन्जिन
यो चाहिँ सानो चाहिँ रिभर्स गियर। हामीले चाहिँ बाइकको इन्जिनमा रिभर्स बनाउन सबभन्दा च्यालेन्जिङ कुरा थियो र एकदम च्यालेन्ज। त्यसलाई चाहिँ के गर्नु पर्यो, घाट अब ल्याउनु त ल्याइयो, सामान ल्याइयो, यहाँ नपाएर बल्ल बल्ल ल्याइयो, फेरि घाट नमिल्ने भित्रको सब। अब बाइकको इन्जिन भनेको त बाइकको फेडको लागि बनाएको, अब यहाँ सापटको लागि त होइन। लगेर इन्जिनलाई घोटेर हामीले बनाइयो। सबभन्दा च्यालेन्जिङ कुरा यो थियो हाम्रो, यो पनि सक्सेस भयो। अनि अब यो अगाडिको चाहिँ मारुति भ्यानको चाहिँ अगाडिको यो दुईवटा टायर हो। अनि यो टायर चाहिँ त्यही गाडीको टायरहरू हो। यो पछाडिको चाहिँ ई रिक्साको हो, पछाडि पहिला पहिला आउने ई रिक्साको हो। अनि अब यो ट्याङ्कीहरू भयो अब यो सामानलाई जुटाएर माथि सोलर प्यानल राखेको छौँ।
सोलर के को लागि हो?
सोलर प्यानल चाहिँ हाम्रो यो बत्तीहरू अरू फङ्सन जस्तै इन्जिनबाट चाहिँ
बत्तीहरू पनि छ होइन त?
हजुर
सबै छ, बल्छ, इन्जिन बत्ती छ र
राति नाइटमा त बत्ती बल्छ, रातिको लागि पनि बत्ती राख्नु भएको छ उहाँहरूले। यो हरन भयो होइन,
हर्न
हजुर
हरन छ। अब यो चाहिँ अब स्विच, यो चाहिँ स्टार्ट गर्ने यहाँनिर छ,
हजुर
यो चापी भयो,
चापी भयो। अब यो त अब भइहाल्यो,
हजुर।
स्टेरिङ।
देख्न सक्नुहुन्छ। यसरी चाहिँ एउटा नमुना कार्य गर्नु भएको छ, देख्न सक्छौँ नमुना छ, हेर्दाखेरि नै आकर्षक छ। अब यसलाई अझ पुरा गर्नका लागि के के चाहिने छ अवस्था? यसलाई अझ यो खुलाइराख्ने कि केहीले ऊ हुन्छ यसको?
यसलाई चाहिँ अहिले चाहिँ तत्कालको लागि चाहिँ हामीले यसलाई बाहिर आउटलेट गरेर अनि आउटलेट गर्ने, रङ रङ्गन गर्ने, अनि कस्तो देखिन्छ त्यो अनुसारले बिस्तारै बिस्तारै यसलाई मोडिफाई गर्दै जाने चाहिँ हाम्रो प्लान छ।
अनि सपोर्ट कतैबाट केही सहयोग हामी गर्छौँ, कसैले केही भन्नुभएको छ?
अहिलेसम्म त्यस्तो त केही छैन, घर परिवारबाट पनि यत्रो ठुलो सहयोग भयो हो। अरूहरूले चाहिँ अब व्यक्तिहरूले चाहिँ हामी समाजबाट चाहिँ एकदम सहयोग छ, गाउँ छिमेकबाट सबैले अब यस्तो गर्दा यस्तो हुन्छ बाबु भनेर सबैले साथ दिनुभएको छ। तर आर्थिक सहयोगमा चाहिँ घर परिवार नै।
ठिक त्यो त भइहाल्यो।
हजुर
अब आगामी दिनमा समाजबाट जो अरूबाट के अपेक्षा राख्नुहुन्छ तपाईँहरूले?
हजुर।
यो चाहियो, यो भइदिए हामी अझै यो गर्थ्यौँ, हामीलाई यो सपोर्ट भइदिए अझ हाम्रो एम पुरा हुन्थ्यो भन्ने केही छ?
यहाँ समाजमा अब हामीभन्दा धेरै धेरै अग्रजहरू हुनुहुन्छ, उहाँहरूले पनि अब एकदम गाडी लाइनको उहाँहरू कोही हुनुहुन्छ, उहाँहरूलाई यस्तो गर्दा ठिक हुन्छ बाबु, तिमीले यस्तो गर भनेर उहाँहरूको सजेसन नै सबभन्दा ठुलो अमूल्य कुरा हो। उहाँहरूले यसो गर्दा बाबु यसो गर्दा ठिक हुन्छ, यस्तो गर न भनेर त्यो उहाँहरूले सुझाव दिनुभयो भने हाम्रो त्यही अनुसारले सुझावलाई नै सदुपयोग गरेर सुझावलाई नै मोडिफाई गर्दै लान सकिन्छ उहाँहरूको।
अनि धेरैजना आउनु भएको छ, भेट्नु भएको छ, म देखिरहेको छु, खुसी लाग्छ तपाईँहरूको यो प्रतिभाले सबैको मन छोएको छ।
हजुर
हामी अन्तिममा छौँ, धेरैले यो म्यासेज त हामी धेरै कभरेज गरिसकेका छौँ।
हजुर।
अन्तिममा के छ त्यो दिलबाटै भन्न मन लागेको कुरा, यो खुसीको बेलामा केही सेयर गर्न मन छ
अब यो नेपालमा समस्या भनेको हाम्रो सामान ट्याक्क पाइँदैन, सामान पाए पनि अलिक पैसा महँगो।
तपाईँको?
अब यस्तो घरबाट पनि अब मैले घरमा बा मलाई 10 लाख रुपियाँ दिनु म एउटा गर्छु भने त आँट त आउन नि त, पैसा बिस्तारै बिस्तारै गर्दै जाने हो। अनि त्यो गर्दाखेरि अलिकति यो सामान पनि नपाइने। अब हामीसँग एउटा राम्रो कोअर्डिनेसन गर्ने व्यक्ति हुनु भएन जस्तो हामी भनेको अलिअलि नलेज भएको, लिटल नलेज भएको कि अलि राम्रो हामीलाई लार्ज बनाउने सक्ने व्यक्ति हुनुभयो भने हामीले कोअर्डिनेट गरेर धेरै काम गर्न सक्छौँ भन्ने म आँट छु।
हुनुहुन्छ होइन त?
हजुर एकदम।
तपाईँहरूलाई आगामी दिनको सफलताको शुभकामना छ। कुरा यही नै हो, यो नमुना कार्य गर्नु भएको छ उहाँहरूले, चाहिँ यो गाडी बनाउनु भएको छ, अघि बताइसक्नुभयो उहाँले। यसरी एउटा यो होममेड भनौँ, घरमै बनाइएको हो, यी सामग्रीहरू जुटाएर यी चाहिँ उहाँहरू धेरै व्यवस्था गर्नुभएको छ। करिब 1 लाख रुपियाँ खर्च गर्नुभयो, परिवारले सपोर्ट गर्नुभएको छ। पक्कै पनि कुन बाबा मम्मीले सपोर्ट नगर्नु होला र यस्तो महान कार्य गर्ने छोराछोरी पाउनु भएको छ। पुनः उहाँको बुवा मम्मी, उहाँको परिवार, यो समाज, यहाँको गाउँ, यहाँको बस्ती, यहाँको टोल सुधार, आमा समूह, वडा कार्यालय सबैप्रति म शिर निहुराएर सम्मान व्यक्त गर्न चाहन्छु। अघि आमा समूहको अध्यक्षज्यू पनि आउनु भएको थियो, उहाँले खुसी व्यक्त गर्दै गर्दा आफूले चलाउनु भएको थियो, त्यसले पनि मलाई अझ मन छोयो। यसरी सबैले सपोर्ट गरिदिनुपर्छ, समाजका असल काम गर्नेहरूलाई सबैले प्रोत्साहन गर्नुपर्छ भन्ने एउटा अभियानमा उहाँ आमाले आएर गर्नुभएको त्यो सुझाव, त्यो शुभकामनाले पनि अझ उहाँहरूको दिनलाई अझ ऊर्जा थपेको छ। परिवारले त सपोर्ट गर्छ गर्छ नै, तर समाजमा अरूले गरिदिएको सपोर्टले अझ प्लस पनि हुने हो। यसरी नै सबैलाई सपोर्ट गरिदिन, सबैलाई यी भाइहरूको प्रतिभा सारा नेपाली मनसम्म पुर्याउन म आग्रह गर्छु। म पछाडिबाट यो देशको झन्डा देख्न सक्छौँ, यो नेपाल र नेपालीको झन्डा छ, यसले ठुलो अर्थ राख्छ। हामी आफ्नो देशको झन्डालाई विश्व जगतमा चिनाउन चाहन्छौँ। यसरी महान काम गर्ने भाइहरूलाई आज ऊर्जा दिन आयौँ, उहाँहरूलाई सपोर्ट गर्न आयौँ। यो ऊर्जा, यो सपोर्ट यी दुई भाइहरूलाई मात्र छैन, समाजमा राम्रो काम गर्न चाहने, समाजलाई राम्रो सन्देश प्रवाह गर्न चाहने हरेक नेपालीहरूलाई यो हाम्रो ऊर्जा हो, यो हाम्रो सकारात्मक सन्देश हो। पुनः दुई भाइहरू सफल पौडेल, कुशल पौडेलप्रति मनदेखि सलाम, म स्यालोट व्यक्त गर्न चाहन्छु। तपाईँहरूको जय होस्। यसै गरी यो देशको झन्डा सधैँ मनमा राख्न सकियोस्। अझ के कुराले मन छोयो भने गाडी त बनाउनु भयो उहाँहरूले, तर देशको झन्डा पनि यसरी सजाउनु भएको छ। यो देशको झन्डा सारा नेपालले जोगाउन सकौँ, यो देशको झन्डालाई मनमा राख्न सकौँ, यो नेपाल जोगाउँ। नेपालीको पन आज हामी जन्मिन्छौँ, 9-9 महिनासम्म कोखमा आमाको कोखमा बसेर आज यो धरतीमा आउँछौँ। यो समाजमा आइसकेपछि हामीले के दिन सक्यौँ भन्ने हो। समाजलाई यस्तै अनुकरणीय कार्य गरौँ, यस्तै यी कार्य गर्ने यी दुई भाइहरू समाजको रियल हिरो हुनुहुन्छ। मनदेखि सलाम। र यो देशको झन्डा सधैँ मनमा छ, नेपालीपन सधैँ मनमा छ। जय मातृभूमि, जय नेपाली, जय नेपाली।